आफ्नै छोराले वृद्ध आमाको हत्या गर्यो भन्ने सुन्दा तपाईलाई विश्वास लाग्छ, तर यो सत्य घटना हो। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 थापा कठेरीमा आइतबार साँझ करिब 8:30 बजे अपराधी छोराले आफूलाई जन्म दिने आमालाई धारिलो हतियार खुकुरी प्रहार गरी दुई टुक्रा बनायो। जिरे सानोमुखे भनिने 30 वर्षीय यम कणेलले आफ्नी 54 वर्षीय आमा राममाया कणेलको घाँटीमा धारिलो हतियार प्रहार गरी हत्या गरेका हुन्। प्रहरीले घटनापछि उनलाई घरबाटै पक्राउ गरेको छ। हत्याको कारण भने खुल्न बाँकी रहेको छ। घटनास्थलको अवस्था अत्यन्तै भयावह रहेको प्रत्यक्षदर्शीले जनाएका छन्। आमाको शरीर र टाउको छुट्टिने गरी हत्या भएकोले दुईवटा मुचुल्का तयार गरी सबलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल धादिङ पठाइएको प्रहरीले जानकारी दिएको छ। आफ्नै आमाको हत्या गर्ने यम कणेल जेन्जी विद्रोहका समयमा मेरो आँखामा 1 इन्च डर छ भन्दै प्रहरीलाई गोली ठोक्नुस् भन्दै थर्काउँदै गरेको यो भिडियो हेर्नुहोस्।
सर, मेरो आँखामा डर छ होइन, ठोक्नुहोस् न, गोली ठोक्नुहोस्। मैले भनिरहेको छु त, मेरो आँखामा डर छ सर, एक इन्च डर छ मेरो आँखामा। के गर्न सक्नुहुन्छ? त्यही गोली ठोक्ने हो।
छोराले नै आफ्नै आमाको ज्यान लिएपछि त्रिपुरा सुन्दरी 5 शोकमा डुबेको छ। दोषीलाई कानुन बमोजिम सजाय गराउन स्थानीयले माग गरेका छन्। दर्शकवृन्द, धादिङको त्रिपुरा सुन्दरी 5मा यमबहादुर कणेलले दशैंको अन्तिम दिन आफ्नै आमाको हत्या गरेको सन्दर्भमा यो घटनाको वास्तविकता के रहेछ, प्रहरीले घटनास्थलमा के देखेको छ र प्रहरीको अहिलेको अनुसन्धान कहाँ पुगेको छ भन्ने सन्दर्भमा थप कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख एसपी भेषराज रिजाल। हामी उहाँसँग घटनाको विषयमा थप जानकारी लिने प्रयास गर्दैछौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हजुर, यो त्रिपुरा सुन्दरी 5 को घटना के रहेछ सर खासमा?
अब यो हामीलाई हिजो राति 9 बजेतिर चाहिँ 9 बजेको आसपासमा चाहिँ फोन आएको थियो, सम्पर्क आएको थियो। वडाध्यक्षज्यूले चाहिँ त्यहाँ चाहिँ एउटा मान्छेले चाहिँ आमालाई चाहिँ घाइते बनाएको छ, हतियार प्रयोग गरेर चाहिँ घाइते बनाएको छ, त्यहाँ हतियार प्रयोग गर्यो भन्ने सन्दर्भमा चाहिँ हामीलाई खबर आयो।
हजुर
त्यसपछि हामीले सल्यान कोर्टमा भन्ने चाहिँ आयो। अब त्रिपुरा सुन्दरी चाहिँ वडा नम्बर 5 थापा कटेरीमा भन्ने कुरा आयो।
हजुर
त्यसपछि हाम्रो चाहिँ त्यहाँ सल्यान कोर्टको चाहिँ प्रहरी युनिटलाई त्यहाँ चाहिँ पठाएर हेर्दै गर्दाखेरि अब अघि नै नाम भनिसक्नुभयो हजुरले, यमबहादुर कणेलले चाहिँ त्यो खुँडाले आफ्नो चाहिँ आमालाई चाहिँ प्रहार गरेर टाउको र शरीर छुटिएको स्थितिमा चाहिँ देखा पर्यो।
हजुर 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 हजुर
त्यसको साथसाथै त्यही उसले चाहिँ उसलाई नियन्त्रणमा लिनका लागि जुन प्रहरी गएको थियो त्यो उसलाई चाहिँ पनि अथवा कोही जाने त्यहाँ नजिक जाने उसलाई चाहिँ मार्ने उद्देश्यले चाहिँ एउटा एक्सनमा चाहिँ बसिरहेको अवस्था चाहिँ थियो।
हजुर
त्यसको साथसाथै त्यही गाउँलेहरू चाहिँ त्यहाँ वरिपरिका गाउँ छिमेकीहरू त्रासको चाहिँ हिसाबमा चाहिँ बसिरहेको छन्।
हजुर।
अब प्रहरी पुगिसकेपछि बिस्तारै चाहिँ त्यसलाई नियन्त्रण लिने क्रममा चाहिँ प्रहरी अगाडि बढ्यो। त्यसपछि अन्य चाहिँ छिमेकीहरू पनि आएर प्रहरीलाई चाहिँ सहयोग गरेको चाहिँ अवस्था थियो त्यति बेला।
भनेपछि यमबहादुर कणेललाई नियन्त्रणमा लिन पनि प्रहरीलाई कठिन परिस्थिति सृजना भयो होइन सर?
पक्कै पनि अब सम्पूर्ण एउटा चाहिँ छिमेकीहरू पुरै त्रासमा थिए।
हजुर
कति बेला कसले कसकोमा आएर कसलाई चाहिँ हान्ने हो भन्ने हिसाबमा चाहिँ रहेछन्। अब प्रहरीले चाहिँ धेरै मेहनत गर्यो।
हजुर
लगभग एक आधी घन्टाको चाहिँ उसलाई चाहिँ कन्भिन्सिङ र विभिन्न ट्याक्टिकल्ली चाहिँ प्रहरीको आफ्नो मुभमेन्टले गर्दाखेरि अन्ततोगत्ता उसले चाहिँ पछि चाहिँ त्यो खुँडा चाहिँ राखेर प्रहरीले चाहिँ त्यसलाई चाहिँ तत्काल हिसाबमा चाहिँ राख्न नपाउँदै तत्काल हिसाबमा चाहिँ नियन्त्रण लिनु पर्यो।
हजुर हजुर
अब यस अर्थमा ऊ चाहिँ अब आडामा कोही अब अलिकति चाहिँ समय लिएर उसलाई कन्भिन्सिङ गर्ने हिसाबले अलिकति एउटा स्टेजमा नपुर्याउने हिसाबमा चाहिँ प्रहरीलाई चाहिँ अलिकति कठिन परेको अवस्था थियो।
हजुर। परिवारमा कतिजना सदस्य हुनुहुँदो रहेछ घटना भएको अवस्थामा?
अवस्थामा चाहिँ बुवा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, अनि चाहिँ भान्जा भान्जी भन्ने पनि चाहिँ अहिले चाहिँ मैले चाहिँ पछि थाहा पाएँ।
हजुर
अब अहिलेको तत्कालको हिसाबमा चाहिँ बुवा पनि हुनुहुन्थ्यो 77 वर्षको गोपबहादुर कँडेल भन्ने, र आमा र ऊ अनि दुईटा चाहिँ भान्जा भान्जी भन्ने कुरा आएको छ।
हजुर हजुर। अब यो दसैँको समयमा घटेको घटना भएको कारणले गर्दा दसैँमा मादक पदार्थको सेवन हुने एक किसिमको गलत ट्रेन्ड छ हाम्रो समाजमा। घटना घटाउने यम बहादुर कँडेलले मादक पदार्थ सेवन गरेको अथवा नगरेको के रहेछ सर?
त्यो मापसे चाहिँ त्यसको चाहिँ भेटिएको छैन। तत्कालै त्यो माप्नुपर्ने अवस्था चाहिँ को अवस्थामा चाहिँ अब गन्ध आउने अथवा चाहिँ मापसे गरेको छैन, तर त्यसले चाहिँ लापसे गरेको हो कि भन्ने चाहिँ म सन्दर्भमा चाहिँ हामी अनुसन्धान गर्दैछौँ।
हजुर
अब यसमा चाहिँ त्यो मापसे अथवा चाहिँ लापसेले मात्रै होइन, लागु पदार्थले मात्रै होइन कि यो आफैमा चाहिँ पहिलेदेखि आपराधिक अपराधमा चाहिँ संलग्न आपराधिक मनो चाहिँ यसको चाहिँ पृष्ठभूमि आपराधिक पृष्ठभूमिको मान्छे हो भनेर चाहिँ हामीले चाहिँ तत्काल हिसाबमा त्यहाँ बुझ्यौँ, हामीले बुझ्यौँ।
हजुर।
अब त्यही हिसाबमा अहिले चाहिँ तत्काल मापसेको हिसाबको चाहिँ अवस्था चाहिँ छैन यसको।
भनेपछि विगतमा पनि आपराधिक कसुरमा संलग्न भएका व्यक्ति रहेछन् यम बहादुर कँडेल।
हजुर, वास्तवमा हामीले चाहिँ पाएको थियौँ। अब यो चरी भन्ने चाहिँ पहिला चाहिँ एउटा चाहिँ हुनुहुन्थ्यो, उसको चाहिँ समूहमा चरीको समूहमा बसेर चाहिँ अपहरण लगायतका चाहिँ फिरौती उठाउने हिसाबको चाहिँ काम चाहिँ गर्थ्यो भन्ने चाहिँ आइसकेको छ।
हजुर।
यद्यपि हामीले त्यसको चाहिँ आपराधिक पृष्ठभूमि चाहिँ केलाउँदै छौँ। अब थप चाहिँ हामी चाहिँ अब कारणका कुरामा पनि र चाहिँ यसका आपराधिक चाहिँ पृष्ठभूमिका चाहिँ अब केही समय लाग्ला यसको सम्पूर्ण चाहिँ डिटेल आइपुग्न।
अब यिनको पृष्ठभूमि हेर्ने हो भने यिनले सामाजिक सञ्जालमा विगतमा पोस्ट गरेका यिनका ती तथ्यहरू हेर्ने हो भने यिनी 79को स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको रूपमा पनि उम्मेदवारी दिएको, काठमाडौँमा ट्रेकिङ पेसामा संलग्न भएको र पछिल्लो जेनजी आन्दोलनमा समेत यिनको संलग्नता रहेको देखिन्छ सर। यसर्थ यिनी मानसिक रूपमा अलिकति विक्षिप्त थिए भन्ने सन्दर्भबाट त्यो एङ्गलबाट प्रहरीले अनुसन्धान गरिरहेको पक्कै होला नि सर?
वास्तवमा हामीले उहाँको चाहिँ हरेक पाटोबाट चाहिँ केलाइरहेछौँ।
हजुर
अब एउटा चाहिँ निचोडमा पुग्न केही समय लाग्ला, अनुसन्धानकै क्रममा छौँ। अब अहिले चाहिँ उसले चाहिँ हामीलाई चाहिँ केही सपोर्ट गरिरहेको अवस्था छैन।
हजुर
तथापि हामीले चाहिँ यसको चाहिँ उहाँको बारेमा के कति चाहिँ डाटाहरू चाहिँ निकाल्न सकिन्छ त्यसमा चाहिँ हामीले चाहिँ पृष्ठभूमिको सन्दर्भमा चाहिँ गर्दैछौँ।
हजुर
र अब उहाँहरूको चाहिँ घर परिवारका मान्छेहरू पनि अब हाम्रो चाहिँ सम्पर्कमा हुनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ, उहाँहरूसित हामी उसको बारेमा थप कुरा चाहिँ बुझ्नेछौँ।
हजुर।
बुझेर अनि घटना कुन हिसाबमा कुन हिसाबले चाहिँ घटना गयो भन्ने कुरा त्यसपछि बल्ल चाहिँ यकिन गर्न सकिएला।
हुन्छ सर, महत्त्वपूर्ण जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you हजुर, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख भेषराज रिजाल। उहाँले दिएको जानकारी अनुसार यम बहादुर कँडेल, जसले आइतबार राति आफ्नी 55 वर्षीय आमाको धारिलो हतियार खुँडा प्रहार गरेर आमाको शरीर र टाउको दुई टुक्रा बनाएका थिए, उनको विषयमा प्रहरीले थप अनुसन्धान जारी राखेको छ र प्रहरी अनुसन्धान अनुसार उनीले लागु पदार्थ सेवन गरेको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुसन्धानबाट ती तथ्यहरू सङ्कलन गरिरहेको छ र उनी चरी भनिने गुण्डा नाइके, जसको विगतमै प्रहरीले इन्काउन्टरबाट हत्या गरिसकेको छ, उनको टिममा संलग्न रहेर आपराधिक गतिविधिमा संलग्न रहेको र फिरौती उठाउने कार्यमा संलग्न रहेको प्रहरीले प्रारम्भिक अनुसन्धानबाट पत्ता लगाएको छ। र यो बिभत्स हत्याकाण्ड समाजमा कसैले परिकल्पना गर्न सक्दैन। आफैले जन्म दिएको छोराले वृद्ध अवस्थामा पुगेकी आफ्नी आमालाई खसी काट्ने खुँडा प्रहार गरेर टाउको र शरीर दुई टुक्रा बनाउँछ भन्ने कसैले परिकल्पना गर्न सक्दैनन्। यस्तो घटना घटिसके पछाडि घटनास्थलमा पुगेको प्रहरीलाई उनलाई नियन्त्रणमा लिनको लागि झन्डै आधी घण्टा एक घण्टाको समय लागेको एसपी भेषराज रिजालले हामीलाई जानकारी गराउनु भएको छ। यो कहाली लाग्दो घटनाको तथ्यहरू के रहेका छन्, यसका विभिन्न पक्षहरूमा केन्द्रित रहेर हामी तपाईँलाई थप अपडेट दिने नै छौँ। हाम्रो सम्पर्कमा रहनुहोला, हामीलाई फलो गर्दै गर्नुहोला। धन्यवाद।